भएर जान्नुहोस्। नारी समूह मक्ख भएर सुपर हेप्पी भएर बसे हुन्छ। किन भन्दा पानी पर्यो, शिवजीको पूजा लाग्ने बेलामा पानी पर्यो भने यज्ञ सफल, मनोकामना पूर्ण। सबैका घरमा धन धान सुख समृद्धि आयु आरोग्य पुत्र पौत्र आदि टनाटन खचा खच हेरिरहनु होला। किन भन्दा यो शिव महापुराण सफल भयो, पानी पर्यो नि त, हुरी लागेन, चट्याङ र छुडुङ भएन, चिलको चट्याङ परेन। यज्ञ लाउने बेलामा चट्याङ पर्न थाल्यो, बिना पानी बिना बादल आकाश गर्जिन थाल्यो, हुरी लाग्न थाल्यो, धुलो धुवा हुन थाल्यो भनेदेखि बाले हवनका अग्नि निम्ने, दियाहरू निम्ने, ब्राह्मणले पढ्ने बेला ब्राह्मण झुल्ने, कहीँ कहीँ झुलिराख्यो गएर अल्छी भएर झुल्ने र अलक्षणले झुल्नेमा त्यहाँ फरक पर्छ, देखेर थाहा पाइन्छ। हामी त टाढा छौँ होइन, बिहान 6 बजेर पराएको छ, सुन्ने छ। यसै कारणले गर्दा त्यसलाई अपसकुन भनेको छ। अनि पछि दक्ष प्रजापति आत्तिन थाल्यो, कहाँ जाउँ कता जाउँ कसले रक्षा गर्ला भन्दा भन्दै वीरभद्र गए। सबभन्दा पहिला परमाजी बसेका थिए, हवन गरेर ए बुढा उठ भनेर च्याप्प घाँटीमा समातेर बाहुन भएर नचाहिने नचाहिने काम गर्ने, पण्डित भएर शिवजीको भाग नछुट्याइकन यज्ञमा चाहिँ हवन गर्न हुन्छ भन्दाखेरि परमाजीले भन्नुभयो, अब खै बोलायो दक्षले, म आएँ, छोराका घर नआउन भएन भन्दै थिए। परमाजीलाई दुई झापट लाएर उता लगटे। भिरको हातमा सुरु लिएर हवन गर्न बसेको थिए, त्यही सुरु समातेर टाइकी टाइ टाउको हान्ला, ओम ओम रुद्राय स्वाहा नभनिकन के को चाहिँ हवन गर्न बसेको छस्? पहिले पञ्चदेवतालाई आहुति दिनुपर्छ, शिवजीलाई आहुति नदिकन पुरै हुन्न, त्यसै आगा घिउ खनाएर हुन्छ विधिने सिधि भनेर दुई झापड उनले पनि खाए भृगुले। अनि पछिबाट पोखा नामको देवता उता किच्च दाँत देखाएर बसेको थियो। अनि भगवान शङ्करलाई दक्षले गाली गर्ने बेलामा दाँत देखाएर हाँस्ने त होइनस् भनेर तेरो दाँत साँत भनेर दाँत उखेर भुइँमा पग्लक्क फोक्रा हो बाहिर पोखा त्यहाँ बसेको थियो। अनि पछिबाट भगवान नाम गरेको देवता पनि त्यहीँ बसेका थिए। दक्ष प्रजापतिले भगवान शङ्करलाई गाली गर्ने बेलामा खुब खुसी भई भई आँखी झिम्क्याउने, तेरो आँखो यही होइन भनेर सुरो हालेर घोचेर आँखा फुटाइदिए भगको। पिटापिट भयो, ब्राह्मण सबैले पिटाइ पाए, छोरी ज्वाइँले पिटाइ पाए, देवताहरूले पिटाइ पाए, कोही केही रहने कुरा भएन। अनि पछिबाट गएर दक्ष नाम भनेका प्रजापतिलाई च्याप्प घाँटीमा समातेर उचालेर विश्व ब्रह्माण्ड रचना गर्ने महादेव, विश्व ब्रह्माण्ड पालन गर्नेवाला महादेव, विश्व ब्रह्माण्ड लय गर्नेवाला महादेव, भगवान शङ्करलाई बिर्सने, बडा बडा यज्ञ लाउने, विधिविहीन यज्ञ गर्ने, शिवजीको थापना नगर्ने, न बेलपत्रको एउटा पात छ, न कहीँ जब भगवान्का नाममा आहुति छ, न जलधारा छ, ओम नमः शिवाय मन्त्र पनि छैन, त जस्तो पशु बाँचेर काम छैन भनेर देब्रे हातले टाउका कपालमा समातेर दाहिने हातले चट्ट जब तरबारले टाउको काटेर ल महारुद्राय स्वाहा भनेर हवन कुण्डमा होम दिनुभयो। दक्ष मर्यो। सारा बिरणी आएर रुन थालिन्, मेरो श्रीमान, मेरो पति, मेरो हजुर, मेरो परमात्मा भनेर जब रुन थाली थिइन्, सारा कुरो जब हुन थाल्यो, धुमधाम लडाइँ हुन थाल्यो, सम्पूर्ण देवता गएर विष्णु भगवान्को चरणमा बिन्ती गरे, प्रभु बचाउन पर्यो, यज्ञ पुरुष महापुरुष हे लक्ष्मीनारायण भनेर चिच्याएको थिए। अनि पछिबाट भगवान विष्णु आउनुभयो अगाडि लडाइँ लड्न, हातमा सुदर्शन चक्र लिएर जब वीरभद्रलाई हान्न भनेर छोड्नु भएको थियो, वीरभद्र आ गएर सुदर्शन चक्र क्वाप्पनीले दौडेर गएर चक्र निकाल्नुभयो फेरि। अनि पछिबाट हातमा त्रिशूल समातेर जय शम्भो भन्दै विष्णु भगवान्का छातीमा जब हानेको थियो वीरभद्रले, विष्णु भगवान मूर्छा भएर डल्नुभयो। बल्ल बल्ल उठेर जब लडाइँ लड्न थालेका बेलामा अब कसले साथ दिन्छ भन्दा त यमराज पनि भागेछन्, वरुण पनि भागेछन्, इन्द्र पनि भागेछन्। आपत्ति पऱ्यो भने को नजिक रहन्छ र भूकम्प आउने बेला काठमाडौँ मैले सप्ताह भन्न थाल्यो थिएँ, त्यही बेला गुटुटुटुटु हल्लाउन थाल्यो, कलाकारले यतिकै दौडे, यिनीहरू पनि यहाँ आपदमा परुन्जेल बस्ने हो, यहाँ सर्प आयो भने गुरु नसुरु यस्ता गुरु अन्तरी पाइन्छ भनेर भागिहाल्छन् यिनीहरू। अनि त्यसपछिबाट त्यहाँ बसेका पनि दगुरे, कलाकार पनि दगुरे, उपवाचक गुरु यसो अलि यस्तै पाको पाको हुनुहुन्थ्यो, तल पर्ने अनि दुईजना कथा सुन्ने आएर उचालेर तल गएर अनि उपवाचक गुरुलाई समातेर त्यसपछि हिँड्यो। त्यस्तो हुन्छ, आपद पऱ्यो भने कोही रहन्न, मसँग लड्न कोही आउलान् कि भनेर विष्णु भगवान्ले यताउता हेर्दा कोही पनि छैन। बर्माजी अलि पर उभिएर धोती उतारेर भाग्न रेडी भएर बस्नु भएको थियो। ए यता आउनु बर्माजी भन्दा म त आउन्न भने, प्रभु अब यहाँ बसिसक्नु छैन, अब यो युद्ध समाप्ति भयो, मिठो मिठो प्रसाद खान पाइने भयो भनेदेखि मलाई बोलाउनु, फेरि अर्को बाहुन बोलाउला, यो दक्षले मै आएर गर्ने हो पूजापाठ भन्न थालेको थियो ब्रह्माजीले। गरिस् पूजापाठ खाइस् प्रसाद तेरो टाउको, यहाँ आफू त यहाँ कहाँ जाने भन्ने भइसक्यो भन्नु भगवान्ले। अनि ब्रह्माजीले हजुर यो दक्ष प्रजापतिको गर्भ बिग्रिया रहेछन्, घर सर बिग्रे भएर भोलि आएर कुराकानी भयो भने चिना सिना हेरेर मलाई बोलाउनु होला भनेको थियो ब्रह्माजीले। हेर्छ चिना यहाँ आफ्नै चिना त कसले हेर्ने भन्ने भइसक्यो भनेर विष्णु भगवान् अलमल्ल पर्नुभयो। त्यसै बेलामा ब्रह्मा पनि भागी विष्णुलाई छोडेर विष्णु भगवान् परमात्मा अलमल हुनुहुन्थ्यो। त्यसै बेलामा प्रभु पनि भागेर वैकुण्ठमा सवारी हुनुभयो। सारा नष्ट भ्रष्ट भयो, खतम भयो, केही पनि रहेन। कसैका हात छैनन्, कसैका खुट्टा छैनन्, कसैका दाँत छैनन्, कसैका के छैनन्, अस्त व्यस्त बनाएर कैलाशमा जानुभयो। वीरभद्र र महाकाली काम गरेर आऊ भनेर सोध्नु भएको थियो भगवान्ले। अँ गरिदियो, के के गर्यो? गर्न पर्ने कुरा सबै गरिदियो। छोरो र दूत भनेको कस्तो हुनुपर्छ भने, सेवक भनेको कस्तो हुनुपर्छ भने अराउन नपरोस्, अराए भन्दा बढी गरोस्, हजुरले भने भन्दा बढी मैले हामीले सबै गऱ्यौँ भनेर जानुभएको थियो। अनि पछिबाट गएर अब भगवान् शिवजीलाई साह्रै पिर पर्यो, म कहाँ जाउँ कता जाउँ कसरी जब कैलाशमा बस्यो, जसको घरमा श्रीमतीको निधन हुन्छ, आफू छँदा छँदै श्रीमतीको जब निधन भयो भनेदेखि त्योभन्दा दुःख केही हुन्न। यसै कारणले गर्दा अझ वृद्धावस्थामा श्रीमतीको मृत्यु भयो भनेदेखि त्योभन्दा दुःख अरू केही हुन्न। घरमा श्रीमती मरेर आफू बाँच्न भन्दा बरु आफै मर्न जाति भएर भगवान् सदाशिवजी धुरु धुरु रुन थाल्नुभयो।
अगाडि नसर्नु,
हेर मेरी सती तिमी कहाँ गयो, ए मेरो प्यारा भएर आउन रानी, मुसु मुसु हाँसेर तिमीले बिहानै जब कामधेनु गाईका दुधमा पकाएको खिर मलाई खान दिन्थ्यौ, मलाई कसले खान देला?
अलिक पछि सर्नु, अलिक पछि सर्नु।
गङ्गाजीका चिसो मिठो जल मलाई लिएर आएर पिलाउँथ्यौ मैया, अब मलाई कसले पिलाउला? म हिँड्ने बेलामा स्वामी हजुरको नाकको माला, बाघको छाला, रुद्राक्षको माला, हातमा लिने कमण्डलु लिइबक्सोस् भनेर मलाई दिन्थ्यो, मलाई कसले देला? तिमी कहाँ गयौ, तिमी जहाँ गयौ म पनि सँगै जाउँला भनेर भगवान् परमात्मा श्रीमतीलाई सम्झेर धुरो धुरो रुन थाल्नुभयो। श्रीमती र टावेल भनेका एउटै हुन्। टावेल पनि घरमा अस्तित्व रहन्न नि, पत्नीलाई पनि टेर्दैनन्, तर घरको सारा कुरा उनीहरूले धाने हुन्छन्, हो कि होइन? टावेलले टाउको पुछ्ने सुहायो, खुट्टो पुछ्ने सुहायो, पूजा बेरे पनि सुहायो, श्रीमती पनि खाना दिने हुने, सेवा गर्ने हुने, श्रेष्ठ सन्तान जन्म दिने हुने, सबै कुरा हुने, खासै घरमा अवस्था हुँदैन। तर पत्नी घरमा नहुने हो भनेदेखि गृहस्थी पुरुषको निम्ति घर मसान घाटी बन्छ। एक दिन माइत जाने हो भनेदेखि ती जहाँ घरको लल्लै बिल्लै त्यही दसैँना भुइँमा, सिरा ढोका बाहिर, सिरानी छता, चुलामा सबै जुठो भाँडो, कुकरमा त आएर एक महिना दसैँसम्म त त्यो जुठो निखारै लाग्छ। यसै कारणले गर्दा तिमी कहाँ गयौ भनेर भगवान् प्रभु धुरो धुरो रुन थाल्नुभयो। अनि पछिबाट त्यहाँबाट भगवान् परमात्मा सरासर जानुभयो ससुराली घरमा। जाँदाखेरि ससुरो पल्ट्यो रहेछ, भुइँमा टाउकै छैन, सारा ससुरालीको हरिबिजो, साधु भाइहरू सबैले सबै मान्द्रै मेसो मरेर पल्ट्या रहेछन्, साली बहिनीहरू सबै बसेर रोइरह सबै। अनि पछिबाट जानुभयो भगवान् परमात्मा। भिरणी सासु आमा आउनुभयो, भगवान् परमात्मा तपाईँ आदि पुरुष महापुरुष विश्व ब्रह्माण्डको स्वामी महादेव हे प्रभु भनेथिन्। पहिले त्यत्रो थाहा रहेछ, किन ज्ञान नबोलाएको भनेको मैले भन्यो मान्नु भएन श्रीमानलाई भन्नु त भनेको बोलाउँ भगवान्लाई भएर नमाने हुनाले गर्दा नबोलाएको प्रभु भन्नुभयो। अनि के राम्रो स्तुति गर्यो, के वरदान माग्छौ भनेर भन्दाखेरि श्रीमान बचाइ पाम भनेपछि वीरभद्र नामरेका आफ्ना दूतलाई भगवान्ले भन्नुहुन्छ, बाबु जाऊ एउटा केहीको टाउको पाउँछौ कि लिएर आऊ भनेको, एक यहाँ बलिदान दिएको बोका टाउको रहेछ, त्यही बोका टाउको लिएर आएर ल यही पाइयो प्रभु भनेर दिएको, त्यही बोका टाउको भगवान्ले जोड्नु भएको। दक्ष प्रजापति जुरुक्क उठ्यो मे गर्दै यसो हेर्नुभयो भगवान् परमात्माले बोका टाउके भयो ससुर चाहिँ। दक्ष प्रजापतिले अहिले जब भगवान्लाई बिन्ती गर्न थाल्यो, भगवान् मैले जान्न सकिनँ, चिन्न सकिनँ। भगवान्लाई चिन्नका खातिरमा कतिवटा कुरा हुनुपर्छ भन्दा नम्बर 1मा राम्रो कुलमा जन्म हुनुपर्छ। मेरो राम्रो कुलमा जन्म भएन। नम्बर 2मा असल गुरुका चरणको शरण हुनुपर्छ, मैले गुरु पनि राम्रो पाइनँ। नम्बर 3मा भगवानको स्वतः कृपा प्राप्ति हुनुपर्छ, मलाई कृपा पनि भएन। यति तिनवटा कुरा नभइकन भक्ति हुन सकिन्न। भक्ति हुने हो त भनिन्छ, ए हौ पनि भनिन्छ। पण्डित हुनु, ज्ञानी हुनु, वैरागी हुनु र भक्ति हुनुमा फरक छ। हेर्नुहोस्, सबै पण्डित गुरुहरू पनि भक्ति हुन्नन्। यसै कारणले गर्दा यही जब भगवानको भक्ति हुनु र नहुनुमा ठुलो फरक पर्छ। त्यसमा एउटा जन्मकुल बाबा भक्ति, हजुरबाबा भक्ति, आमा भक्ति, मावली भक्ति, दुध र रगतमा कोही न कोही भक्ति भयो भनेदेखि व्यक्ति भक्ति हुन्छ। दोस्रोमा सद्गुरुको चरण शरण पायो भनेदेखि पनि व्यक्ति भक्त हुन्छ। तेस्रो नम्बरमा भगवानको स्वतः कृपा प्राप्ति भयो भनेदेखि मान्छे भक्त बन्छ। भक्त त्यसै रहरले हुन पाइन्न। पढेर ज्ञानी हुँदैमा, विद्वान हुँदैमा, आचार्य गर्दैमा, विद्या वारिधि गर्दैमा, दुई चारवटा विषयमा पिएचडी गर्दैमा पनि भक्त हुन सकिन्न। ज्ञानी हुनु विषय छुट्टै हो, वैरागी हुनु विषय छुट्टै हो र भक्त बिना पनि मान्छे ज्ञानी हुँदैन। किन भन्दा भक्ति बिनाको ज्ञानले मान्छेलाई पाखण्डतिर धकेल्छ, भक्ति बिनाको वैराग्य पनि फोस्रो वैराग्य भन्दछ। बोलो शङ्कर भगवानको
जय हो,
अनि पछिबाट गएर भगवान परमात्माले ससुरालाई बचाउनु भयो। पुखा नामको देवता जब रुन थाल्यो थियो मेरो दाँत गयो भनेर, मित्र नामरीका देवताका जब दाँतबाट खा भन्नुभयो, अनि भग नामरीका देवतालाई पनि दृष्टि प्रदान गरी बक्स्यो। अनि पछिबाट त्यो सतीदेवीको लास गलामा राखेर, पिठ्यौमा राखेर भगवान परमात्मा लोकलाई देखाउनका खातिरमा धुरु धुरु रुँदै पछाडि शिर लत्रेको छ, वक्षस्थल पछाडि लत्रेको छ, अनि पछिबाट कपालको चुल्ठो पछाडि लत्रेको छ। अहिले भगवान परमात्मा रुँदै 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 भगवान प्रभु हिँड्न थाल्नुभयो। ए सती उठ न उठ, उठ उठ, हेर हेर भन्दा भन्दै सारा संसार रुन थाल्यो। ऋषिहरू रोए, नारीहरू रोए, गृहस्थीहरू रोए, सारा विश्व ब्रह्माण्ड रुन थाल्यो। भगवान रोएको देखेर ब्रह्मा पनि दुखी हुनुभयो, विष्णु पनि दुखी हुनुभयो। अन्तिममा विष्णु भगवान पछि पछि गएर बाण हानेर टुक्रा टुक्रा परेर सती मैयाको शरीर झर्दै झर्दै गयो। शरीर सिद्धियो र उत्तरापन्थमा गएर भगवान परमात्मा तपस्या गर्न पाउनुभयो। जहाँ जहाँ सती मैयाका शरीरहरू गिर्दै गए त्यहाँ त्यहाँ एक एकवटा शक्तिपीठ र एक एकवटा शङ्करपीठ उत्पादन भए भनेर यहाँ बताउनु भयो। जहाँ जहाँ शक्ति छन् हेर्नुहोस्, हाम्रो पहाडतिर मधेसमा पनि ती सबै ठाउँमा सतीका अङ्ग पतन भए। स्याङ्जामा गरौँ सुर गरौँ काली, अनि पाल्पामा रैना देवी, रम्बा देवी, गुल्मीमा जैथुम देवी, अर्जुन देवी, मालिका देवी, अराय खाँचीमा अर्घा भगवती, खाँची भगवती, सुपा देउराली, यी जति पनि शक्तिपीठ, काठमाडौँमा गुहेश्वरी मूलपीठ श्री पशुपतिनाथ भगवान परमात्मा, स्याङ्जाको छाङछाङती क्षेत्र, यी सबै क्षेत्रहरू सती मैयाको अङ्ग पतन भएर बनेका हुन्। यी प्रत्येक मन्दिरमा जानु, शिव र गौरीलाई बराबर सम्मान गरेर दर्शन गर्नाले रोग भोग र शोक नष्ट भइकन सांसारिक थिचाइ मिचाइ र किचाइ समाप्त हुने कुरा यहाँ सुत पौराणिक गुरु महाराजले अनि पछिबाट गएर पौराणिक धर्मक्षेत्र नैमिषारण्यमा बताउनु भएको छ। अब शौनक आदि ऋषिहरू अचम्म पर्नुभयो, शिव नभएका ठाउँमा यज्ञ गर्नमा जान हुँदैन, शिव निन्दा भएको ठाउँमा जान हुँदैन भनेर भन्नुभएको छ। तर देवताहरू ज्ञानी थिए, विष्णु भगवान ज्ञानी हुनुहुन्थ्यो, किन जानुभयो भनेपछि दधिची नामका ऋषिको श्राप परेको हुनाले गर्दा देवताहरू सारा मूर्ख भएर गएका हुन्। अब दधिची ऋषिका बारेमा मैले आख्यान प्रमाण गर्न थालेँ र महामन्त्र मृत्युञ्जय महामन्त्र ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं यो मन्त्रका बारेमा पनि जप गर्ने विधि मैले सिकाउन थालेँ, ध्यान दिएर सुन भनेर। गुरु महाराज सुत पौराणिक गद्दीमा बसेर शौनक आदिहरूलाई शिवकथा प्रमाण गर्दै हुनुहुन्छ भन्ने सम्मको आख्यान माता भवानीका चरणमा समर्पण। श्री गुरु गोविन्द भगवानको, श्री महारुद्र भगवानको।
जय हो, जय जय हो। हरे दुर्गा देवीले, दुर्गा देवीले भक्तजनको रक्षा गर्नु भगवतीले। दुर्गा देवीले, दुर्गा देवीले भगवानको रक्षा गर्नु भगवती। जय हो। हे दुर्गा देवीले, दुर्गा देवीले भक्तजनको रक्षा गर्नु भगवतीले। दुर्गा देवीले, दुर्गा देवीले भक्तजनको रक्षा गर्नु भगवतीले।